यो भेजको चुल्हा हो, यो मासु पाक्ने चुल्हा हो। यहाँ चुल्हा पनि फरक छ भनेपछि बुझ्नु न, यहाँ हामीसँग टन्न छ तर यहाँ तुर्न सकिन्छ जस्तो लागेन मलाई, यति धेरै छ हेर्नु न यहाँ।
हेलो सो गाइस, आजको हाम्रो भ्लग राम्रो छ। आज हामी पिकनिक जाँदैछौँ। म बाइकमा बसेको छु।
हामी कहाँ जाने छौँ अब? हामी
अब पिकनिक जाँदैछौँ।
पिकनिक कुन ठाउँ जाँदैछौँ?
कहाँ जाने हो?
सिमसाताल।
हामी को को जाँदैछौँ सबै भनिदेऊ, तिम्रो को को पढ्नुहुन्छ सबै भनिदेऊ।
आसु मामा, जियाना, अरुण मामा, रेशमा ठुली मम्मी, आमा, दीप्ति दिदी, मामा।
अनि अरू? अनि? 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 अनि उहाँलाई खै सुताएको? हामीलाई यसरी कुरेर बस्नु भयो है। ल जाउँ ल, सामान निकाल्न नि होला।
हेलो सो गाइस, आजको हाम्रो भ्लग राम्रो छ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै हो। आज हामी यो ठाउँ आहाम।
यो ठाउँ आहाम। यो ठाउँमा कस्तो रहेछ यो ठाउँ?
यो ठाउँ खतरा छ। यसमा पुल पनि छ।
पुल छ।
सुखेको रुख छ। पुरै भ्यू मजा आउँछ।
अनि अरू? यो खोलाको यो ताल कस्तो रहेछ?
राम्रो छ यो ताल।
सबैजना आउनु पर्छ कि नै?
आउन पर्छ।
अनि तिम्रो बाबा मम्मीलाई ल्याउने हो कि नै यहाँ?
बाबा मम्मी त दोकान हेर्न पर्छ।
आउनु पर्दैन। ल अब हामी अब उता जाऊँ।
हुन्छ।
ल हिँड। रसायन के देख्यौ भन न छिटो।
माछा देखेँ।
के रहेछ माछा खास?
चस्मा समात्दै फस्ला चस्मा।
पानीमा परेको माछा।
पानी मुनि माछा भनेको चाहिँ यो। भन्नु त पानी मुनि माछा होला कि।
माछा त्यही पुच्छर हल्लाउने।
पुच्छर हल्ला हा? ऊ त माछा हो।
पानी मुनि माछा, पानी मुनि माछा।
जियाना तिमीले के भन्न चाहन्छौ?
मैले केही नै।
किन भन नि तिमीले नि।
भन्नु न पानी पानी मुनि माछा भन्नु।
मलाई एउटा चिज सोडियम पानीमा।
सोडियम भ्लग? त्यो तिम्रो च्यानलको नाम हो? भन तिमीले त।
मैले माछा देखेँ। त्यो।
कतिवटा माछा खायो? गन छिटो गन।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20।
हजुर। आज चाहिँ हामी सिमसार घुमिसकेको छौँ र हाम्रो भान्जीलाई पनि सिमसार घुमाइदियौँ, भान्जीलाई पनि सिमसार घुमाइदियौँ। सिमसारमा आएर तिमीहरूले एकदम मन परेको कुराहरू के के भेटायौ?
माछा भेटाएँ, एउटा चरा, एउटा एउटा पुल भेटाएँ, एउटा माछा भेटाएँ, एउटा
पुल भेटाएँ, अनि एउटा नदी भेटाएँ, माछा भेटाएँ, नेपालको झन्डा भेटाएँ।
एउटा पुलमा
ओ my God. अरू?
एउटा पुलमा एउटा
एउटा पुलमा लट्टी भएको, टाढा टाढा लट्टी भएको यस्तो नपर्ने पुल भेटाएँ।
अरू?
एउटा पुलमा एउटा चरा यस्तो तेरिरहेको थियो।
खसिका नि त नि खसखुस नपर न। ल गाइजहरू है, केटाकेटीहरूको लागि चाहिँ रमाइलो भयो। यिनीहरूले चाहिँ माछा साछा यहाँ के के हेऱ्यो भने, कसैले नदीको पानी खाने नि भने यहाँ माछा साछा देखाउ देखाउने अझै नि यी बुढाबुढीहरूले।
अनि हामीले एउटा
चस्मा नानीको
ए चस्मा भेटियो।
सिमसार पुलमा हामीले घाँस भेटायौँ।
ल चस्मा भेटियो कि जाऊ लिन चस्मा, चस्मा केटीको चस्मा हो।
चस्मा भेटायौँ हामीले।
लगाउ त, लगाउ त, लगाउ न हेरौँ।
अब हामीले अब हामीले जियानाको चस्मा भेटायौँ।
उल्टो भयो, उल्टो भयो। जियानाको चस्मा होइन कि बाटोमा भेट्टाएको हो।
यहाँ दामी देखियो यार, भेट्टाको चस्मा लगाएको त यति नै हो।
मेरो अहिले हानिदिन्छु। यो मेरो होइन मम्मी।
होइन, भेट्टाको भेट्टाको।
हामी जान्छौँ।
त्यो फाल्दिनँ है। ओए फाल्दिन। होइन कि भेट्टाको होइन।
यो मोबाइल फालिदिन्छु अहिले। नमस्कार गाइस, आजको हाम्रो भ्लग राम्रो हो। आप सबैजना सन्चै र आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै र आरामै हो। आज म चिकन चिल्ली खाँदैछु।
होइन, फिस फ्राई।
यो चिकन चिल्ली होइन, रङ बोल्यो फेरि भन। माछा फ्राई हो कि फिस फ्राई?
Fish fry.
अँ भन फेरि।
हेलो।
हेलो भन्नु पर्दैन कि फिस फ्राई दिए भन।
यो फिस फ्राई हो।
अनि यहाँ कसले बनाउँदै हुनुहुन्छ त्यो पनि भनिदेऊ।
बुवाले।
अँ, को को छौँ हामी यहाँ अब?
रेशमा ठुलो मम्मीले, दिप्ती दिदी, बुवा, आमा।
यो हात हटाउँदै हामी ल भन।
शिवन मामा, आसु
होइन, आज मामा होइन।
आसु मामा उता हुनुहुन्छ।
अनि?
यामा दिदीको त्यहाँ लुक्नु भयो।
किन लुक्नु भयो? नलुक्नु भन पहिला। यहाँ लुक्नु किन लुक्नु भयो भन।
किन लुक्नु भयो?
म लुकेन, यहीँ बस्छु।
अनि के भयो अब? यसपछि हामीले के फ्राई गर्ने हो?
अब सेकुवा खाने भन्ने।
यसपछि
फिस फ्राई भइरहेको छ है गाइजहरू, देख्न सक्नुहुन्छ मजाले फिस फ्राई दुइटा चाहिँ रेडी भइसक्यो खानाको लागि। तर हामीले खाएनौँ किनभने हामी 7-8 जना खाऊँ, दुइटा खाएर पुग्दैन। शिवनले चाहिँ अब पनिरलाई पुरै पनिरलाई सेकुवा बनाउने भनेर त्यहाँ रेडी गर्दैछ है। सबैजना रेडी भएर बसेको छौँ हामी चाहिँ। हाम्रो लागि यहाँ अर्को चाहिँ खानेकुरा डिस हाम्रो यहाँ रेडी छ। यो चाहिँ हामीले आज पुरै क्याम्प फायर हानेर सेकुवा बनाएर खाने चाहिँ यो मासु हो। ट्याक्क सब रेडी भइसकेको छ भने यो फिस फ्राई हुँदैछ। यहाँ सबैजना यसरी बस्नुभएको छ मजाले आगो तापेर ट्याक्क लाएर है। आफ्टर लङ टाइम पछि हो यो चाहिँ हाम्रो रमाइलो लङ टाइम पछि। जियानालाई कस्तो लागिरहेछ यो? अब यहाँ फ्राई हुँदैछ। जियाना मसँग रिसासिन अरे, तर केही बोलिनन्। जियाना रिप्लाई देऊ। जियाना, जियाना बोल, जियाना बोल।
नहीं छोडूंगा
जियाना मसँग रिसासिन, बोलिन् जियाना। यहाँ चाहिँ हामीले अब मासु पोल्नको लागि चाहिँ तयारी गरिसकेको छौँ भने अब यो फिस चाहिँ हामीले चाखिसक्यौँ मजाले।
खाइसक्यौँ भन्नु, चाहिसक्यौँ भन्छ।
चाखेर भ्याइसक्यो भनौँ न, यी जितिसक्यो। अब यहाँ दुईजना मात्रै लास्ट बाँकी खान। अनि हाम्रो यहाँ शिवन सरले चाहिँ पनिरलाई पोल्दै हुनुहुन्छ।
ए भाइ, पनिर टिक्का भन्छ के पढे लेखेको गवार।
मेरो भाषामा चाहिँ पनिरलाई सेकुवा बनाउँदै हुनुहुन्छ उहाँले चाहिँ भेज भौस भन्नको लागि। त्यहाँ चाहिँ यो के हो परे सिमला मिर्च अनि गाजर पनि राख्नुभएको छ। यस्तो मजाले पोल्नु भयो त्यहाँ। यो चाहिँ फस्टाउला जस्तो छ। हाम्रो यो मासु पोलाइ भन्दा पनि राम्रो पोलाइ यता भयो, त्यही भएर चाहिँ मैले यो देखाएको है गाइजहरू। यसरी उहाँले रुमाल्नु भएको थियो। यो पापड पनि पोल्न बाँकी छ। यसरी त्यो मासुलाई नि यसरी पोल्दैन होला क्या आगो बाली बाली। भेज मान्छेले यति दुःख सङ्घर्ष गरेर खानुपर्छ। ल हेर्नु, यो भेजको चुल्हा हो, यो मासु पाक्ने चुल्हा हो। यहाँ चुल्हा पनि फरक छ भनेपछि बुझ्नु न यहाँ कति धेरै नन भेज र भेज हुनुहुन्छ होला। चुल्है फरक छ क्या यहाँ, अरूको त चुल्हा
धेरै नन भेज भेज भएको होइन, एउटा मात्र भेज भए पनि यस्तै हुन्छ।
होइन, तर यति धेरै कष्ट गर्दैनन् कि मान्छे, बरु खान्न भन्छ नि त।
बिचा बस्यो रुटी खान भन न।
म जस्तो मेहनती कहाँ हुन्छ छ भने?
तारिफ गरेको नि मैले त्यही त, यतिको जागिरले मान्छे हुन्न नि त। ए म त खान्न बरु भन्छ नि त। तर हाम्रो शिवन सरले चाहिँ एकदम जागर गरेर आगो बल्यो होइन, ढुङ्ग्रो
आगो बोल्यो भने त डढिहाल्छ नि, भुङ्ग्रोमा सेकाएको दामी हुन्छ कि
पुरै त्यो डप्टी नपाएर त मसलाको कागो, यो त ननभेज हो।
पनिर मसला
पनिरै हो, यो पनि पनिरै रहेछ। ल ठिक छ, ल सबै भेज रहेछ। मजाले त्यो मसलामा पनि पर्न सक्छ भनेर हुम्काउने कुरा पनि भेज।
सास नफेरि खा।
आसो फेरि अब यता हामीसँग आएर ननभेजसँग नि मिसिया, उता गएर भेजसँग नि मिसिया, डबल खाना पाउँछ भनेर लास्टमा खा के अरे त
फुर्सद छैन।
सलाद।
सलाद पनि कस्तो खालको सलाद अरे?
सलाद होइन के, स्यालेड स्यालेड।
तिमी इङ्ग्लिस बोल्दै गर।
एउटा प्लेट लिएर आउन नि त्यो होइन।
ल अब हामीले मासु पोल्नेतिर लाग्छौँ हामी।
यहाँ बार्बिक्यू सुरु भइसकेको छ।
कहाँ थाहै छैन के।
यहाँ एमएचएस ब्लगलाई चाहिँ मैले यसरी गराऊ भनेर आएकोमा च्याट्ट।
हो, अघि पनि त्यो उसलाई बोकेर काँधमा हालेर लग्नु।
बार्बिक्यू।
कुनै के भयो?
यहाँ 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 फोकस फोकस फोकस।
चढाएर अनि
होइन, नचढा नचढा, चढाउनु हुन्न।
शिवन बार्बिक्यूमा त ए डरेछ।
देखाएर उता उता हेरेर हाँस्ने, हाँ गर्ने।
ठिक छ ठिक छ, डरे पनि केही भएन।
के डढ्यो?
यसलाई ब्राउन आउट भन्छ के।
जे होस् यसले हामीसँग इन्जोय ल्यायो क्या, के पनिर
इन्जोय लेखा ठिक छ।
यसले पनिरलाई ब्राउन ब्राउन गराउन थाल्यो अब।
टिकिया
अब तिमी देखेकै छैनौ है, तिमी कालो भएर।
ठिकै होइन? हेलो म हो।
सब यहाँ छौँ।
आमा हात पोल्ला जस्तो छ यो चाहिँ। अब मलाई देखा,
मम्मी
लैदिएर प्लेटमा हालेर
मैले चाहिँ यहाँ चाहिँ मजाले मासुलाई चाहिँ
प्लेटमा हाल्ने।
एउटा प्लेट।
पोलिरहेको छु गाइज, हजुर देख्न सक्नुहुन्छ है एकदम तरिकाले।
नानी तिम्रो हात खाली छ?
मासु हामीसँग यहाँ देखाऊ यहाँ।
भयो तेरो हातले लैदियो, हाम्रो हातले नलैदिनु। हेलो।
मासु हामीसँग टन्न छ, तर यहाँ तुर्न सकिन्छ जस्तो लागेन मलाई, यति धेरै छ हेर्नु न यहाँ गाइजहरू यति धेरै छ। अब यहाँ कोही बेला हामीले हिजो बस्न भन्थ्यौँ, अब कोही कोही हेर्दै हुनुहुन्छ होला र्याट नकारण
चटनी छ है बाबु यहाँले आज उतै चटनी राख्दै त त्यसमा।
भित्र क्या हो, भित्र राख्नु भएन त्यो दिदी
होइन र।
यो
चटनी।
त्यो चाहिँ एकदम स्पेसल चटनी है त्यो चाहिँ एक नम्बर
नुन खुर्सानी यहाँ राखेछ क्या भित्र यति राखेको।
ल मामा चाहिँ आफ्नो काममा लागिसक्नु भएको छ। मामाले अच्छा तरिकाले टक्क पल्टै पुल्टै गर्नुभयो।
ओ बाइक लिएर होइन
होइन। स्कुटी हो बाइक होइन।
ल छिटो छिटो जाऊ त, अनि भाइ आउँछ नि कति
यहाँनिर चाहिँ म मोमो भनिरहेँ नि सेकुवा चाहिँ।
छिटो भ्याउ है, अब तयार भयो।
देखाएर राख्नु फेरि के हो र देखाएर राख्ने।
खै यो राख्ने प्लेट खै।
ए त्यो
कालो त्यहाँ कालो त्यहाँ। तर
उसले चाहिँ मैले भिडियो चालु आफूले गरेँ भने खाना कम पाउँछु भनेर भिडियो मलाई छोड्दैछ।
सब हालिदिन्छु मैले त, सब हालिदिन्छु।
ए माइजूलाई सलाद पनि देखाइन।
नखाने अरे के, सलाद दिएको,
माइजूलाई चिउरा भट्ट सलाद दिएको हो।
सलाद दिएको हो, चिउरा भट्टा नखाने रे।
को मेहनतलाई पनि हामीले हेरिहालिहालौँ।
जीवनको मिहिनेतलाई भन्दा नि यो भेजको मिहिनेतलाई। यो चाहिँ प्याज हो है,
नाइ उम्रिएको बाहिर
यो प्याज उनी
अलि पर फेस पनि देखाइदियो, त्यो पनि देखाइदियो।
छ के त
यो के हो थाहा?
अलिकति चिउरा भट्ट भित्र राखे।
त्यो
सिमला मिर्च,
इङ्ग्लिसमा भन्दा नि क्याप्सिकम भन्छ।
क्याप्सिकम, क्याप्सिकम।
ल यहाँ तर अब है यहाँ
ल क्याप्सिकम पऱ्यो।
अर्को पनि कुरा छ क्या, क्यारोट।
चिकन यस्तो कुरा हो कि भेजलाई पनि चिउरोमा पानी निकाल्छ कि।
उल्टे त भन्नु भएन ट्याक्कै।
यो डाइलग मिलेन, त्यो ठिक छ। अर्को यहाँ यस्तो भयो, यो हो यहाँ त अब घुमाउन सिपन यो
के यो
गाइजहरू हामी चाहिँ मिछा छुट्ने गरी चाहिँ मासु खाइयो पोलेर। यसपछि चाहिँ भर्खरैको भर्खरै हाम्रो दिप्ती चालिसे बहिनीको चाहिँ 100 फलोवर्स कम्प्लिट भएको छ टिकटकमा। त्यसको खुसीमा चाहिँ हामीले अब कफी खाँदैछौँ। कफी पार्टी स्पेसल दिप्ती बहिनीको तर्फदेखि है त, एकदम स्पेसल बनाउँदैछिन्। अनि यहाँ चाहिँ सबैजना
त नानु जहिले ढिलो फोन गर्छिस् तैँले, जहिले ढिलो गर्छिस् के?
ट्याक्क मासु खाएर यहाँ मिचाड भएर बस्यौँ हामी चाहिँ। मासुको सेकुवा पोलेर खाएर मिचाड भएर अब चाहिँ हामीले रोस्ट बनाउन थाल्यो हामी। हो कि होइन भिनाजु?
हो मिक्सरको पुगेको अगाएको।
मिचेको हो कि नै? मिचेको हो कि नै? पुगेको अगाएको। यता त ऊ नसकेर उहाँ पुग्न थाल्यो अब।
ल
शिवन पनिरको टिक्का खाएर के भयो?
यहाँ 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 जियाना ए
पनिरको उस खाएर के भयो?
शिवन अरुण भिनाजु
के भयो? दामी भयो नि।
होइन पुग्यो कि पुगेन भन्ने कुरा।
ज्योति
बबाले टन्न सुत्न पाए हुन्छ अब मलाई
हेर यहाँ
भान्जो कस्तो भयो मासु?
केही चाहिन्न।
यहाँ हेर जिस्काउन
राम्रो मिठो एकदम।
मजा आयो?
मजा के गरी
अझै खाने हो? कसले पकाएको भन त?
ए।
बुवाले।
बुवाले।
शिक्षा सिका बोला, शिक्षा सिधा बोला।
ए त्यहाँ सिर्जना त्यहाँ गर्दै बस्यौँ।
शिक्षा।
खतरा बनाऊ है ल।
हेलो गाइस, आज हामीले 7वटा डिस खायौँ। हामी सबै जम्मा भएर दिउँसो घुम्न गयौँ। 7वटा डिस खायौँ। के के हो मैले भन्छु। सलाद, सलाद, कोक, फेन्टा, मासु अनि
म एउटा ठुलो काम गर्नु माछा यो हो के, त्यो ड्रम पछाडि बिटरको छ, त्यो ड्रमलाई
माछा
माछा,
ए।
पनिर पनिर।
फेन्टा भनेको पनिर, सल भनेको होइन, अनि पापड, त्यति खायौँ।
गाइजहरू नि आज चाहिँ मजाले इन्जोय गरियो, फ्यामिलीसँग मजाले टाइम स्पेन्ड गरियो मामा घरमा गएर मजाले। अनि आजको भ्लग पनि त्यही भएर यतातिर अन्त्य गर्दैछु। आजको भ्लगमा हजुरलाई के कस्तो लाग्यो भनिदिनु होला। यो भ्लग चाहिँ हाम्रो फ्यामिलीसँग रिलेटेड भ्लग थियो अनि फ्यामिलीसँग एकदम मजाले टाइम स्पेन्ड गरियो। अनि धेरैजनाको यसरी फ्यामिलीसँग टाइम स्पेन्ड हुँदैन होला, अनि यसरी टाइम स्पेन्ड चाहिँ गर्नुपर्छ, किनभने सधैँभरि एकै साथमा भइन्न, कहिलेकाहीँ कहिलेकाहीँ भइन्छ, त्यही भएर फ्यामिलीलाई पनि टाइम दिनुपर्छ। हामीले चाहिँ आज सबैजना फ्यामिली त हुनु भएन, जतिजना पनि फ्यामिलीहरू आउनुभयो उहाँहरूसँग चाहिँ टाइम स्पेन्ड गरियो, मजाले हाँसो मजाक गरियो, रमाइलो गरियो। यस्तो पलहरू चाहिँ याद रहिरहेको छ। त्यसको लागि पनि मैले भ्लग बनाएको हो। धेरैजना छुट्नु भएको छ, उहाँहरूलाई चाहिँ सबैजनालाई मिस you, सबैजनालाई हामीले मिसिङ गरिरहेको थियौँ। र के गर्ने, टाढा भएपछि कसैको बाध्यता कसैको व्यस्तताको कारणले आउन पाउनु भएन, कोही टाढा हुनुहुन्छ नेपालभन्दा बाहिर, उहाँहरू त्यही भएर नि आउन पाउनु भएन। उहाँहरू आएको बेलामा पनि फेरि पनि रमाइलो गर्नेछौँ भन्दै आजको यो भ्लगमा बिदा माग्न चाहन्छु। हस्त नमस्ते।
जय नेपाल।